अभियान अघि बढाउँ भन्ने नाराका साथ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल क्रान्तिकारी महिला संघ सुर्खेतको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी आज मार्च 8 लाई श्रमिक महिलाका लागि विशेष दिन भनेर मनाउँदै आइरहेका छौँ। त्यसै क्रममा आज पनि हामी 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रममा छौँ। सन् 1908मा अमेरिकाको न्युयोर्क सिटीमा महिलाहरूले कामको 8 घण्टा समय र समय अनुसारको ज्याला पाउनुपर्ने, मतदानको अधिकार लगायतका विभिन्न माग राखी सामूहिक रूपमा श्रमिक महिला अधिकारको आवाज उठाउन थालिएको थियो। जर्मनीको महिला नेत्री क्लारा जेटकिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकी अगुवा भनेर पनि हामीले अध्ययन गर्न पाउँछौँ, उहाँको बारेमा लेखहरू पढ्न पाउँछौँ। उहाँ त्यसरी चिनिनुहुन्छ, अन्तर्राष्ट्रिय महिला दिवसकी अगुवा भनेर चिनिनुहुन्छ उहाँ। श्रमिक महिला दिवस सन् 1911 अस्ट्रिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा मनाइएको थियो। नेत्री क्लारा जेटकिनले अन्तर्राष्ट्रिय महिला सम्मेलनमा मार्च 8लाई श्रमिक महिला दिवसका रूपमा मनाउने प्रस्ताव राखिन्। उनको प्रस्ताव सर्वसम्मत स्वीकृत भयो। 1911देखि 8 मार्चलाई श्रमिक महिला दिवसका रूपमा मनाउँदै आइरहेको पाइन्छ र हामी पनि त्यसैमा सहभागी भइरहेका हुन्छौँ प्रत्येक वर्ष। यसै सिलसिलामा म अलिकता हाम्रा पुँजीपति वर्गका राजनीतिक दलका महिला दिदीबहिनीहरूले पनि श्रमिक दिवसको नाममा नारी दिवस राखेर दिवस मनाएको पाइन्छ। उहाँहरूका लागि यो त एउटा भड्किलो पर्वको रूपमा मनाउने गरेको पाइन्छ। आज त उहाँहरूको पार्टी प्यालेसतिर विभिन्न तामझामका साथ खानपिन मनोरञ्जन गरिरहेको भेटिन्छ। त्यही सिलसिलामा हामी सुर्खेततिर पनि त्यही पाउँथ्यौँ। तपाईँको सुर्खेतमा ठुल्ठुला होटलहरू आज बुकिङ हुन्छ। तपाईँको शुभ होटल, सिद्धार्थ होटल, उहाँहरूको एकदमै ठुलो तामझामका साथ उहाँहरूको भोजहरू भइरहेको छ आज त्यहाँ। यसै सन्दर्भमा हाम्रो कर्णाली सुदूरपश्चिमतिरको दिदीबहिनीहरूको कुरा गर्ने हो भने ठुला राजनीतिक दलका महिलाहरूले पार्टी प्यालेसमा कार्यक्रम गरिरहँदा हाम्रा कर्णाली सुदूरपश्चिमतिरका दिदीबहिनीहरूका कथा व्यथा छुट्टै छन्, आफ्नै किसिमका छन्, आफ्नै प्रकारका छन्। उहाँहरूले छुट्टै किसिमको दुःख भोगिरहनु भएको छ। त्यसै सिलसिलामा तपाईँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु। सुदूरपश्चिमतिरको दिदीबहिनीहरूको समस्या भने एकदमै कहाली लाग्दछ। राजनीतिक रूपमा सचेत र सङ्गठित गराउन गाउँ बस्तीमा कुनै पनि राजनीतिक दलका महिलाहरूको भूमिका देखिँदैन। उहाँहरूको एकदमै तडक भडक र खानपिन र भोज भतेरमै उहाँहरूको समय बित्छ। उहाँहरूको पार्टीले त्यही सिकाएको छ। काम गरी खाने वर्गका महिलाहरूलाई राजनीतिक रूपमा सचेत गराउनु पर्छ भन्ने उहाँहरूको आवाज उठ्दैन। यसै क्रममा राजनीतिक महिलाहरूको भूमिका देखिँदैन। अहिले पनि अन्धविश्वास र छाउपडी जस्ता कुराले धेरै दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। सरकारले 2021मा कर्णाली र सुदूरपश्चिम प्रदेशका 19वटा जिल्लामा छाउगोठ भत्काउने अभियान थाल्यो। यो अभियानबाट करिब 9210वटा छाउगोठहरू मन्त्रालयको आदेशमा भत्काइयो। सरकारले छाउलाई बार्न हुन्न, छाउगोठमा बस्न हुन्न भनेर भत्कायो। तर गोठ भत्काएर मात्र के गर्नु, मनको डर भत्काउन कसैले नसक्ने, त्यसैले छाउगोठमै बस्न बाध्य छौँ भन्नुहुन्छ त्यहाँका महिला दिदीबहिनीहरू। गाउँका दिदीबहिनीहरू रजस्वला हुँदा छाउगोठमा बस्नेलाई कारवाही गरिने भनेर कानुन बनाइएको छ, तर कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन कसरी होस्, जबकि राजनीतिक रूपमा चेतना नै छैन, अनि कार्यान्वयन कसरी हुन्छ? कानुन बनाएर मात्रै हुँदैन। पहिले भत्काएका गोठहरू पनि धमाधम अहिले फेरि ठडिसकेका छन् गाउँघरमा। कानुनको डरले भत्काइए तापनि फेरि पुनः स्थापना गरेर बस्न थालिएको छ। दिदीबहिनीहरू भन्ने गर्नुहुन्छ, छाउगोठ बस्न मन त छैन, तर देवी देवता सहन्नन्, रिसाउँछन्, घरमा अनिष्ट हुन्छ जस्ता कुराहरू गर्नुहुन्छ। छाउ प्रथाले अहिले पनि यौन हिंसा र सर्पले टोक्ने समस्या झेल्नु परेको छ, कतिको त ज्यानै गएको छ। पश्चिम सुर्खेतकी एकजना दिदीसँग मैले पनि कुरा गरेको थिएँ एउटा यसो चुनावको क्रममा पश्चिममा जाँदाखेरि, अनि बाहिरै बस्नु भएको थियो। हामी चुनाव प्रचारमा जाँदाखेरि मैले उहाँसँग कुराकानी गरेको थिएँ। अनि त्यो सम्बन्ध छाउ सम्बन्धमा कुरा भएको थियो। घरभित्र बस्न मन लाग्दैन दिदी भनेर सोधेको थिएँ मैले स्वयं आफैले। त्यो प्रश्नमा उहाँले भन्नुभएको थियो, मन भए पनि देउता रिसाउँछन् भन्दै घरमा बुढा सासू ससुराले बस्न दिनुहुन्न, त्यसैले पनि बाहिर बस्न बाध्य छौँ भन्नुभएको थियो। गाउँघरको स्थिति यस्तो छ। यदि त्यो दिदीमा पनि त्यो दिदी लगायतका धेरै दिदीबहिनीहरूसँग राजनीतिक चेतना भएको भए सायद उहाँले घर परिवारलाई सम्झाउन सक्नुहुन्थ्यो, यसो होइन यसो भन्न सक्नुहुन्थ्यो। अब त्यो राजनीतिक चेतना नभएपछि सासू ससुरादेखि पनि डराउनु पर्यो, समाजदेखि पनि डराउनु पर्यो, अनि बाध्य भइयो छाउगोठमै नै बस्नु पर्यो। त्यस्तो स्थिति देखिन्छ सुदूरपश्चिममा। राजनीतिक चेतना हुन्थ्यो भने त्यो समस्या आउँथेन। त्यसैले पनि श्रमिक महिला दिवसलाई एउटा पर्वको रूपमा होइन, जनचेतनामूलक र राजनीतिक रूपमा सचेत गराउनु जरुरी छ। यसै सिलसिलामा नेपाल क्रान्तिकारी महिला सङ्घ गाउँ बस्तीका दिदीबहिनीहरूका बीचमा गएर यस्ता कार्यक्रमहरू गर्न जरुरी छ। सकेसम्म हामीले गरिरहेका पनि छौँ, तर एकदमै सीमित मात्रामा मात्रै गरेका छौँ। आगामी दिनमा हामी यसरी नै काम गरी खाने वर्गका दिदीबहिनीहरूलाई राजनीतिक रूपमा सचेत र सङ्गठित गराउनु पर्ने देखिन्छ। भनिन्छ खाएको मान्छेलाई भोकको अनुभव हुँदैन, सुतेको मान्छेलाई निन्द्राको अनुभव हुँदैन। त्यसैले हुने खाने वर्गका महिलाहरूले गाउँ बस्तीका यस्ता दिदीबहिनीहरूका समस्यातिर ध्यान नै दिँदैनन्। श्रमिक महिला दिवसका नाममा ठुल्ठुला पार्टी प्यालेसमा कार्यक्रम गरेर रमाउने गर्छन्। जबसम्म काम गरी खाने वर्गका दिदीबहिनीहरूलाई हामीले राजनीतिक रूपमा सचेत र सङ्गठित गराउन सक्दैनौँ, तबसम्म कर्णाली र सुदूरपश्चिमको छाउ समस्या जिउका तिउँ रहने देखिन्छ। यति मात्रै होइन, कर्णाली र सुदूरपश्चिममा स्वास्थ्य समस्या पनि उत्तिकै देखिन्छ। कलिलो उमेरमा बिहा गर्ने अनि बिहा गरेको केही क्रममा बच्चा जन्माइहाल्ने, अनि त्यो कलिलो उमेरमै आमा बनेपछि किशोरीहरूले ज्यान गुमाउने समस्या अथवा धेरै पीडा भोग्ने, पाठीघर खस्ने समस्या लगायतका यथा धेरै विषयहरूमा उहाँहरूले दुःख पाउनु भएको छ। त्यो पनि एउटा राजनीतिक चेतनाकै कमीको कारण भएको देखिन्छ। बच्चामै बिहा गर्ने अनि तुरुन्तै बच्चा पाइहाल्ने, बच्चाले बच्चा पाएपछि के हुन्छ अवस्था। त्यसैले धेरै कुराहरूमा हामीले नेपाल क्रान्तिकारी महिला संघले जिल्लादेखि केन्द्रदेखि जहाँ जताबाट सकिन्छ श्रमिक महिलाहरूलाई, काम गरी खाने महिलाहरूलाई राजनीतिक रूपमा सचेत गराउनु पर्दछ। जबसम्म राजनीतिक रूपमा महिला दिदीबहिनीहरू सचेत हुनुहुन्न तबसम्म हाम्रा समस्याहरू घट्नेवाला छैनन्, जहाँका त्यहीँ रहनेछन्। त्यसकारण म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, जो जहाँ ठाउँमा छौँ, जुन ठाउँमा छौँ त्यहीँबाट राजनीतिक रूपमा महिलाहरूलाई सचेत गराउने अभियानमा लाग्नुपर्छ। लागेका छौँ, अझै हामी बढी योभन्दा बढी लाग्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो आज म एउटा केन्द्र लेभलको कार्यक्रममा सहभागी हुन पाएँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रम आयोजना गरेर मलाई पनि यहाँ बोल्ने अवसर दिनुभयो, यहाँ उपस्थित हुने अवसर दिनुभयो। त्यसको लागि नेपाल क्रान्तिकारी महिला सङ्घ केन्द्रीय समितिलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू उपस्थित सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन फेरि पनि दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।